नमस्कार। सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सदा झैँ आज पनि नादबिन्दुमा विशेष चर्चा गर्नको लागि हामीले विशेष अतिथिलाई स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ योगी आदिनाथ, नाथ सम्प्रदायबाट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुजी, हजुरलाई स्वागत छ।
म योगी आदिनाथ। तपाईँहरूले यस 7 4K टेलिभिजनमा मलाई बोलाएर यो जुन समय दिनुभयो त्यसको लागि सम्पूर्ण 7 4K television परिवारलाई म हार्दिक धन्यवाद दिन्छु। जय गुरु गोरख।
गुरु गोरखनाथ, यो नाथ सम्प्रदायमा हजुर कालो वस्त्रमा हुनुहुन्छ। हजुर अघोर सम्प्रदाय हो या नाथ सम्प्रदाय?
हामी यो दर्शनधारी, यसलाई दर्शन भन्छ। यो चिरा लिएपछि अघोड र अघोर भन्ने फरक हो है। अघोडबाट अघोर भएका पनि छन्, अघोरबाट अघोडमा आएका पनि छन् र यो घोलित भएको छ है। अब हाम्रो नाथ सम्प्रदायमा 12वटा पन्थ छ हैन। त्यो 12वटा पन्थ भित्रबाट जसले गुरु दीक्षा लिन्छ र जनौ धारण गर्छ र यो नाथ मात्रै यो लगाएर साधनामा बस्छ र ऊ शमशानमा बस्छ, साधना गर्छ भने त्यो अघोर हो हैन। अब जहाँसम्म रह्यो कुरा, यहाँले प्रश्न गर्नुभयो, धेरैको प्रश्न छ कि कालो वस्त्रको कुरा। यो वस्त्र एउटा पहिचान मात्रै हो हैन। वस्त्र चाहिँ अब गुरुले दिएको हुनाले अब गुरुले किन दिनुभयो त्यो गुरुको आफ्नो कुरा भयो हैन। तर अब शमशानमा म पनि बस्छु हैन, कालीको पनि साधना गर्छु।
नाथ सम्प्रदायमा विशेष गरी पहेँलो वस्त्र लाउने गुरुजीहरू देखेको हुनाले यो कुरा
होइन, यस्तो छ। पहेँलो, गेरु हैन, रातो, कालो, सेतो यो लगाइन्छ। अब कालोको ऊ के हो भन्दाखेरि यो समाजप्रतिको एउटा विद्रोह पनि हो। यसलाई हामीले यसरी बुझ्नुपर्छ। किन भन्दाखेरि हामी समाजबाट अलिकति पर हामी बस्छौँ। जस्तो चाहिँ हामी आफ्नो साधनाका क्रममा राति हिँड्छौँ, राति बस्छौँ, हाम्रा जे जति क्रियाकलाप हुन्छ राति हुन्छ, एउटा कुरो। दोस्रो कुरो, हामी काली साधना गर्छौँ। काली भनेको राति नै हो साधना गर्ने हैन। भैरवको स्वरूप पनि कालो नै छ। त कालोबाट नै यो जति पनि रङहरू यहाँले भन्नुभयो, पहेँलो भन्नुभयो, पहेँलो मात्रै होइन, सबै रङहरू कालोबाटै निस्किएको हुन्छ हैन। यसलाई हामीले यसरी बुझ्नुपर्छ। र कालोको एउटा केही विशेष खासियत पनि छ। किनभने हामी त्यति यो चाहिँ भनौँ न मानिसहरूसँग धेरै नजिक भएर घुलमिल भएर हामी बस्दैनौँ। हामी आफ्नो साधनामा अलग दृष्टिकोण राखेर अलग हाम्रो साधनामा हामीलाई चाहिँ कसैले डिस्टर्ब नगरोस् भनेर चाहिँ हामी बस्छौँ। त्यसकारणले हाम्रो एउटा त्यो मान्यता पनि हो। अब जहाँसम्म यहाँले भन्नुभयो पहेँलो लुगा लगाउने गेरु वस्त्रको कुरा गर्नुभयो, त्यो चाहिँ नि हाम्रो पुजारीहरू हुनुहुन्छ जो चाहिँ नाथ को चाहिँ नि जुन मन्दिर हुन्छ त्यहाँ पूजा गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले त्यो पुजारीको चाहिँ नि एउटा पहेँलोमा चाहिँ अथवा गेरुमा चाहिँ उहाँहरूले आफ्नो पहिचान दिनुभएको हो हैन। अब हामी चाहिँ एकै ठाउँ बस्दैनौँ हैन, हामी फिरन्ते पनि हौँ, हामी घुमी पनि रहन्छौँ हैन, अध्ययन पनि गरिरहन्छौँ, ध्यान पनि गरिरहन्छौँ हैन, शमशानमा पनि बस्छौँ। अब अहिले त अब संसार त एउटा मोबाइलमा सीमित भइसकेको छ हैन। त्यस कारणले यो यसले त्यति ऊ राख्दैन।
म गुरुजीलाई अलिकति अगाडि लान चाहन्छु। यो गुरु गोरखनाथको उत्पत्ति कसरी भयो यसको चाहिँ अब भनौँ न, यो अहिलेको चाहिँ नि यङ्स्टरहरूले त बिर्सिने पनि बेला लाग्यो जस्तो लाग्छ होइन?
हो यसमा चाहिँ के हो भन्दाखेरि
गुरु गोरखनाथको उत्पत्ति र अहिलेको अवस्था चाहिँ कस्तो छ?
हजुरको के भन्दाखेरि हाम्रो शिक्षा पद्धतिमा सुरुमा श्री पाँच महेन्द्रको कार्यकालमा नाथ सम्प्रदायको बारेमा गुरु गोरखनाथजीको अलिकति उल्लेख थियो पुरानो शिक्षामा। तर जुन रूपले चाहिँ नि नाथ सम्प्रदायको बारेमा गुरु गोरखनाथजीको बारेमा बताइनु पर्थ्यो, शिक्षाबाटै त मान्छेलाई जानकारी हुने हो नि त। त्यति बेला अरू साधन स्रोतहरू थिएन र गुरु गोरखनाथजीको बारेमा बताइएन। यो पनि बताइएन कि श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह र गुरु गोरखनाथजी बिचको सम्बन्ध के थियो भन्ने कुरो होइन, त्यो पनि बताइएन। अब अहिलेको पिँढीहरूले अब जस्तो अब गोर्खामा गुरु गोरखनाथजीको अवतरण भएको हो। गुरु गोरखनाथजी कुनै आमाको गर्भबाट जन्म लिनुभएको होइन, उहाँ शिवको ऊर्जाबाट प्रकट हुनुभएको हो होइन। र गुरु गोरखनाथजीको स्थान नै हजुरको चाहिँ नि गोर्खा हो। अहिले पहिले त्यसको नाम गोचल पर्वत थियो होइन। त शिव को हुनुहुन्छ त होइन? शिव ओमको ध्वनिबाट जुन अग्नि तत्त्व ऊर्जा होइन प्रकट भयो, त्यसभित्रको चाहिँ नि नाद बिन्दु अर्थात् त्यसलाई प्रणव भनेर हामीले ओमभित्रको प्रणव बुझ्नुपर्छ होइन। त्यो चाहिँ परमात्मा स्वयं शिव हुनुहुन्छ होइन। अब यहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वरको कुरा हुन्छ नि र 33 कोटी देवी देवताको कुराहरू गरिन्छ। म त्यो कुरामा सहमत छैन। यो मेरो आफ्नो रिसर्च र मेरो आफ्नो स्वअध्ययन र गुरु गोरखनाथजीसँगको एउटा उसले मैले के बुझ्छु भने परमात्मा एक छन्, अनेक छैनन्। तर परमात्माको उपस्थिति यो विश्व ब्रह्माण्डमा जहाँ कहीँ छ, जहाँ कहीँ छ। त्यो मस्जिदमा पनि सीमित छैन, मन्दिरमा पनि सीमित छैन, गुरुद्वारामा पनि सीमित छैन होइन। कुनै अन्य धर्म सम्प्रदायमा भनेर त्यो सीमित छैन। यो विश्व ब्रह्माण्डमा सबैतिर चाहिँ नि उहाँको उपस्थिति छ। परमात्माको त्यो सत्ता हो। मैले यसलाई यसरी बुझ्छु। र रह्यो शिव बाहेक अरू कुनै शिव र शक्ति, शिव भन्नाले हामी ब्रह्माण्डीय शक्तिलाई बुझौँ, एउटा वैज्ञानिक भाषामा भन्ने हो भने शक्ति भन्नाले हामी प्रकृतिलाई बुझौँ, पृथ्वीमा होइन। त यो जुन चुम्बकीय गुरु आकर्षण शक्ति छ, यो दुईटा नभइकन पृथ्वी भएन भने पनि माथिको ब्यालेन्स हुँदैन, माथि ब्रह्माण्ड भएन भने पनि पृथ्वीको ब्यालेन्स हुँदैन। त त्यो शक्ति चाहिँ नि गएर लुकेको छ। र आज विज्ञानले पनि के पुष्टि गरिसकेको छ भन्दाखेरि ओमको ध्वनि, सूर्यको वरिपरि ओमको ध्वनि गुन्जमाय छ, मङ्गलको वरिपरि पनि गुन्जमायन भएको पाइएको छ। अनेकौँ तारामण्डलहरूमा पनि यसको रिसर्चहरू गरिराखेको छ। अब त्यो कुरा त हाम्रो ऋषिमुनिदेखि लिएर अहिले हामी ध्यानमा बस्दाखेरि पनि अनाहत नाद भनेर जुन हामी सुन्छौँ यहाँ, अब जसलाई अनाहत नादको बारेमै थाहा छैन भने त उनीहरूले त्यो बुझ्दैनन् होइन। अनाहत नाद भनेको चाहिँ हाम्रो यो शिरमा यहाँभित्र चाहिँ नि अनेकौँ यो प्रकृतिका चाहिँ नि आवाजहरू, चराचुरुङ्गीका आवाजहरू, खोला नदी खोलाका आवाजहरू होइन, किराफट्याङ्ग्राका आवाजहरू अनेकौँ यहाँ गुन्जमायनहरू हुन्छन्। र त्यसमा एउटा हाम्रो आज्ञा चक्र जसलाई चाहिँ नि भनेर बुझाइन्छ, त्यो ज्योतिर्मय छ। त्यो ज्योति नै एउटा सिक्काको अर्को पाटो हो, अर्थात् परमात्माको अंश नै आत्मा हो होइन। त मानव जाति चाहिँ एउटा चेतनशील भएको हुनाले यो कुरालाई चाहिँ नि उनीहरूले चाहिँ नि अनुभव गर्न सक्छ ध्यान साधनाबाट, होइन। तर अब जीवजन्तुहरूले त्यो गर्न सक्दैन त मोक्ष कसरी प्राप्त गर्छ त? यो पनि गम्भीर प्रश्न छ। के जीवजन्तुहरूको मोक्ष हुँदैन? गाई, कुकुर, बिरालो आदि इत्यादि जति छन् त परमात्माले हामी सबैलाई एउटा जन्मेर यो पृथ्वी धरतीमा टेक्दा नै एउटा स्वत एउटा मन्त्र दिनुभएको छ। त्यो मन्त्र भनेको सोहम सोहम भनेर चाहिँ हुन्छ। त्यो श्वास प्रक्रियामा चाहिँ, श्वास प्रश्वास क्रियामा चाहिँ हुन्छ। त्यो मन्त्र 24 घन्टामा कुन जीवजन्तुले कति गरिरहेको हुन्छ, त्यसमा उसको चाहिँ नि जीवन मृत्यु तय हुन्छ, मृत्यु तय हुन्छ भनौँ न। मृत्यु तय भएपछि उसको मोक्ष पनि त्यहीँबाट हुन्छ। अब यहाँ कस्तो छ भने हाम्रो अलिकति हामी नाथयोगीहरू चाहिँ अलिकति फरक विचार पनि राख्छौँ र फरक मान्यता पनि राख्छौँ। अब चार वेद हाम्रो हो, त्यसमा कुनै दुई मत छैन, हाम्रा ऋषिमुनिहरूले लेख्नु भएको हो। अब त्यति बेला ऋषिमुनिहरूले लेखेका ती पुस्तकहरूलाई चाहिँ नि कतिपय मान्छेले परिमार्जित गरेर आफ्नो ढङ्गबाट अपव्याख्या गरेको पनि भेटिएको छ, होइन। जस्तो अब गीता त्यही चार वेदभित्रबाटै आएको, उपनिषदबाट आएको, त्यही ऋषिमुनिको परम्पराबाट आएको न हो, होइन। त गीतामा मानिसलाई जिउने कला चाहिँ श्रीकृष्णले जुन बताउनु भएको छ गीतामा, त्यसमा चर्चा त कृष्ण अर्जुन संवाद न हो, होइन। त त्यो कुरा हाम्रा ऋषिमुनिहरूले पहिले नै नबताएको होइन। अब मानिसलाई बुझाउनको लागि त्यो पुस्तकमा आयो, होइन, प्रिन्ट उसमा चाहिँ आयो आदि इत्यादि भयो।
जस्तै हजुरको 24 घन्टामा हजुरको दिनचर्या चाहिँ, साधनाको दिनचर्या कस्तो छ हजुर?
म दिउँसो मेरो साधना हुन्न, किनभने हामी राति नै साधना गर्छौँ, होइन। त्यो साधना भनेको चाहिँ नि हाम्रो गोप्य साधना हुन्छ, होइन, प्रत्येक दिन नै हुन्छ। तर अब विशेष साधना भनेको चाहिँ फेरि त्यसको जस्तो दसैँ, होइन, अनि औँसी, होइन, त्यस्तो उसमाहरूमा चाहिँ हुन्छ। अब हामी एकादशी द्वादशी यस्तो भन्नेमा हाम्रो साधना हुँदैन, हेर्नुहोस्, होइन, हाम्रो अर्कै किसिमको साधनाहरू हुन्छ। अब कोही नाथयोगीहरूले गर्नुहुन्छ त्यो उहाँहरूको चाहिँ आफ्नो कुरो हो, होइन। उहाँहरूको गुरुले के, नाथयोगीहरूको पनि विभिन्न गुरुहरू हुन्छ, विभिन्न सम्प्रदाय छ नि त, 12वटा सम्प्रदायमा, होइन। त त्यसमा पनि अब गुरुले दिनुभयो त्यसैलाई चाहिँ नि मैले रट्नुपर्छ भन्ने कुरो पनि भएन, होइन। त्यसलाई चाहिँ नि अध्ययन गरेर अगाडि पनि बढ्न सकिन्छ नि त, धेरै कुराहरू हुन्छ। त्यसको चाहिँ नि वैज्ञानिक पक्षहरूलाई पनि केलाउनुपर्छ, होइन, आध्यात्मिक पक्षलाई पनि केलाउनुपर्छ। अहिलेको यो विश्व जगतमा हामीले त्यसलाई कसरी बुझाउने, होइन। गुरु गोरखनाथजी को हुनुहुन्थ्यो? अब गोर्खाली त भन्छौँ हामी, सबै विश्वभरका नेपालीहरू हामी गोर्खाली भन्छौँ, घरमा खुकुरी पनि राख्छौँ, तर गोर्खाली तपाईँ कसरी हुनुभयो भनेर सोध्नुहोस्, उनीहरूले बताउनै सक्दैन। गुरु गोरखनाथजी को हुनुहुन्थ्यो भनेर सोध्नुहोस्, भन्नै सक्दैनन्। हेर्नुहोस्, यो विडम्बनाको कुरा हो।
हजुरको उस नाममा चाहिँ सूचना विश्लेषक, होइन, अलौकिक विज्ञान, तन्त्र विज्ञान, होइन, त्यसको पनि विश्लेषक भनेर यो विश्लेषण चाहिँ हजुरले साधनाबाट चाहिँ हजुरले आर्जन गर्नुभएको चिज या चाहिँ हजुरले पढेर?
यसमा मेरो साधनाबाट पनि छ, स्व अध्ययनबाट पनि छ, इन्डोनेसियाको एउटा कलेजसँग पनि मैले त्योहरू गरेको छु, होइन। मैले चाहिँ नि अब पढेको छु त्यसमा। र मेरो चाहिँ अब हाम्रो यो नाथ योगीहरूमा 5जना चाहिँ मुख्य गुरुहरू हुनुहुन्छ। त्यसमा चाहिँ मेरो मुख्य गुरु चाहिँ नि योगी नरहरिनाथजी महाराज नै हो, होइन।
र निखिलनाथ महाराज, भैरवनाथ महाराज, शिवनाथ महाराज लगायत मेरो चाहिँ गुरुहरू हुनुहुन्छ। र मैले दीक्षा भारतमा लिएको हो हैन। र नेपालमा चाहिँ नि मैले योगी नरहरिनाथजी महाराजसँग पहिलो दीक्षा मैले लिएको हो। यो चाहिँ 52-53 सालतिर मैले लिएको। यो दर्शन लिएको चाहिँ धेरै भएको छैन, यो 5-7 वर्ष मात्रै भयो यो दर्शन लिन, किनभने गुरुको कृपा नभइकन यो दर्शन लिन पाइँदैन हैन। यो किनभने यो धेरै नै पीडादायी हुन्छ यो लिँदाखेरि, कसैको त आँखा नै ब्ल्यान्ड हुन्छ हैन, कतिलाई त त्यो चिरा दिने बेलामै भाग्छन् उठेर है, लिँदिन भन्छन्, त्यस यो हुन्छ हैन। यो धनै अब हाम्रो चाहिँ यो चिरा लिइसकेपछि 41 दिनसम्म मान्छे हलचल गर्न सक्दैन हैन। अब 10 दिनको दिन चाहिँ गुरुहरूले त्यहाँ नाथ योगीजीहरूले चाहिँ हामीलाई अब हलुवाहरू खानेकुराहरू खुवाउनुहुन्छ। अब यसमा चाहिँ नि यो उपचार पनि हजुरको चाहिँ नि अर्थोकले गर्न पाइँदैन। यो हाम्रो वैद्य पद्धतिद्वारा नै हामीले गुरुबाट मन्त्रको उसमा चाहिँ नि त्यो शक्ति हुन्छ र त्यसबाट चाहिँ हामीले गर्छौँ हजुर।
गुरुजी, हजुरको जुन साधना पद्धतिमा हुन त अब यो सोध्न नमिल्ने पनि हुनसक्छ, सिद्धि भनौँ न गुरु गोरखनाथसँगको हजुरको चाहिँ सामीप्यता या चाहिँ दर्शन भएको छ कि छैन, कस्तो छ हजुरको अवस्था छ, हाम्रो दर्शकहरूलाई कतिसम्म बताउन मिल्छ?
अब यो कुरालाई चाहिँ हामीले गोप्य राख्नुपर्छ हैन। यो कुरोलाई चाहिँ हामीले भन्न मिल्दैन, भने पनि मान्छेले पत्याउन गाह्रो हुन्छ हैन। हामीले यो भन्न मिल्दैन, यो अति गोप्य हुन्छ हैन। गुरुसँगको हाम्रो संवादहरू चाहिँ हुन्छ, त्यो चाहिँ ध्यानको विधिबाट हाम्रो संवादहरू हुन्छ। र अर्को कुरो, म शमशान साधनामा बस्ने पनि भएको हुनाले ती विभिन्न आत्माहरूसँग, दिव्य आत्माहरूसँग पनि संवाद गर्न सक्छु, गर्छु हैन। त्यो अरूलाई बताउनु पर्ने, देखाउनु पर्ने हामीलाई आवश्यकता हुँदैन, किनभने साधना भनेको गोप्य हुन्छ। त्यसमा पनि तन्त्रको साधना भनेको त अति नै गोप्य हुन्छ हैन। अब यहाँले सोधिहाल्नुभयो र मैले यति कुरो चाहिँ जानकारी गराउँछु हैन।
तन्त्र, मन्त्र, यन्त्र भन्ने यो तिनटाको योग चाहिँ कसरी गराउने?
अब तन्त्र यो शरीरसँग सम्बन्धित छ, तन हैन। मन्त्र मनसँग सम्बन्धित छ हैन, मन्त्र। यन्त्र जस्तो यो टिभीको यो जति इक्विपमेन्ट्सहरू छ यो यन्त्र भयो हैन। अब हामीले चाहिँ कुनै कागजमा कोरेर यन्त्र बनाउँछौँ हैन, नेपाली कागजमा या ताम्रपत्रमा या पित्तलमा हैन, या स्वर्णमा या चाँदीमा, केहीमा पनि हामी बनाउँछौँ। अब कहिलेकाहीँ ती सबै कुरा प्राप्त नहुँदा पनि हामी चाहिँ शून्यमा पनि निर्माण गर्छौँ, शून्यमा निर्माण गर्छौँ। अब यो कुरो चाहिँ हामीले अरूलाई बताउन मिल्दैन शून्यमा कसरी निर्माण गरिन्छ भन्ने हैन। शून्यमा निर्माण गर्छौँ र शून्यबाटै हामी त्यसलाई क्रिएट गर्छौँ हैन। अब यो कुरो तन्त्रमा थुप्रै विद्वानहरू हुनुहुन्छ हैन, तन्त्रको ज्ञाताहरू थुप्रै हुनुहुन्छ, तर उहाँहरूले तन्त्रमा प्रयोग गर्ने विधि विधान र हाम्रो विधि विधानमा चाहिँ फरक हुन्छ हजुर। केही कुराको फरक हुन्छ हैन, केही कुराको चाहिँ फरक हुन्छ। हामी वैदिक तन्त्र प्रयोग गर्दैनौँ हैन। हाम्रो आफ्नै नाथ सम्प्रदायको एउटा छुट्टै छ, त्यसमा त हाम्रो लागि तन्त्रमा धेरै कुराको प्रयोग गर्नै पर्दैन। हामी त यतिले नै पनि काम चलाउँछौँ। यो र शमशानको जुन राख अथवा विभूत भनौँ त्यो त्यतिबाट पनि हामी चलाउँछौँ हैन। हामीलाई धेरै सामग्री राखेर यो त्यो गरेर हामीलाई त्यो आवश्यकता पनि छैन। हामी यति यो नाद बजाएर पनि हामी गर्छौँ हैन। अब मौन साधना पनि हामी गर्छौँ हैन। मौन साधनामा अब यो कुरो चाहिँ नि अब कतिपय नाथयोगीहरूलाई पनि थाहा नहुन सक्छ हैन, कतिपय तन्त्रका साधकहरूलाई पनि थाहा नहुन सक्छ हैन। मौन साधना चाहिँ मान्छेले जीवनमा जीवनचर्या त चलिरहन्छ नि त, एक घन्टा भए पनि मौन चाहिँ बस्नुपर्छ। त्यो जसरी बसोस् त्यसमा चाहिँ नि पद्मासन लगाएर बस्नुपर्छ भन्ने जरुरी छैन हैन। कुनै शान्त ठाउँमा डिस्टर्ब नभइकन एक घन्टा भए पनि उसले चाहिँ नि बस्नुपर्छ। त्यो गर्दाखेरि उसको चाहिँ नि ऊर्जा चाहिँ बनेर आउँछ। र साथसाथै अब यो टेलिभिजन हेरिराख्नुभएका म सम्पूर्ण यसका दर्शकहरूलाई म के भन्न चाहन्छु भने ओम महामन्त्र हो। हेर्नुहोस्, ओम महामन्त्र हो। ओम भन्दा ठुलो मन्त्र संसारमा कुनै छैन। यो स्वयं शिवले चाहिँ नि दिनुभएको मन्त्र हो, हैन? र यो हरेक मन्त्रको अगाडि ओम जोडिन्छ। जहाँ ओम निकालिन्छ, मान्छेले अन्य मन्त्रको चाहिँ नि उ गर्न थाल्यो भने त्यसको ऊर्जा थेग्नै सक्दैन। त्यसकारणले ओम लगाइन्छ। ओम झिक्नु र राख्नुको पनि अर्थहरू छन्, हैन? त ओमको माथिको जुन बिन्दु, मान्छेलाई बुझाउनलाई ओम लेखेर माथि चन्द्रबिन्दु भनेर भनिन्छ, त्यो बिन्दु प्रणव हो। त्यो प्रणव भनेको स्वयं शिव हुनुहुन्छ, हैन? शिवले जुनसुकै आकार पनि ग्रहण गर्न सक्नुहुन्छ, खुम्चिन पनि सक्नुहुन्छ, अथवा शरीर पनि धारण गरेर आउन सक्नुहुन्छ। तर अब यहाँ कस्तो छ भन्दाखेरि वस्त्र पहिरनहरू लगाएर कतिपय व्यक्तिहरू अलिकति चाहिँ संस्कृत हाँकेर गुरु हुनुभएको छ, हैन? तर उहाँहरू अब गुरु परम्परा त सबैको चल्छ, तर उहाँहरू त्यो के भने एउटा खुट्टीमा बाँधिए जस्तो भएर उहाँहरू बस्नुहुन्छ र घोडालाई टाप लगाए जस्तो गर्नुहुन्छ। राम, श्याम, कृष्ण यी नाम हुन्। जस्तो श्रीरामलाई उहाँको पिताले दिनुभएको नाम हो नि त राम, हैन? माताले दिनुभएको होला, पिताले दिनुभएको होला, हैन? त रामजीले, उहाँ त क्षेत्री हुनुहुन्थ्यो, उहाँले राम सिंह किन लेख्नु भएन? यो बहुत गम्भीर कुरो छ है, मैले प्रश्न उठाएको। राम सिंह किन लेख्नु भएन, हैन? र के राम मांसाहारी हुनुहुन्थ्यो? हेर्नुहोस् है, अब राम मांसाहारी हुनुहुन्न थियो भन्ने मान्यता राखिन्छ भने सीताको चाहिँ नि हरण हुनुभन्दा अगाडि हरिण, त्यसमा पनि सुनको हरिण भनिएको छ। सुनको हरिण त हुँदैन, हैन? सुनको हरिण। अनि माता सीता स्वयं एउटा देवी हुनुहुन्थ्यो, हैन? त माता सीतालाई के त्यो सुनको हरिण हुँदैन भन्ने थाहा थिएन, हैन? यो प्रश्न हो कि, यो प्रश्न हो। र अर्को कुरा, श्रीकृष्णले चाहिँ नि किन कृष्ण यादव लेख्नु भएन? यदुवंशी हो उहाँ, हैन? किन कृष्णले चाहिँ यादव लेख्नु भएन? यो पनि गम्भीर प्रश्न छ। अब यहाँ कतिपयले कृष्ण कृष्ण भन यो मन्त्र हो भनेर भन्छन्, हैन? राम राम भन यो मन्त्र हो भन्ने हाम्रो परम्परामा बुढाबुढीले यो कुरो बताउँदै आउनु भएको छ, हाम्रा उहरूले फलो गरिरहेका छन्, हैन? यथार्थमा जस्तो चाहिँ एउटा मोहम्मद नामको कुनै मान्छे रहेछ अरे, हैन? मोहम्मद मोहम्मद भनेर त्यो मन्त्र हुन्छ? एउटा कुनै चाहिँ नि जस्तो चाहिँ नि डेभिड भन्ने मान्छे रहेछ अरे, डेभिड डेभिड भनेर चाहिँ त्यो मन्त्र हुन्छ? मन्त्र त हुँदैन। नाम मन्त्र होइन है, यो क्लियर भए हुन्छ, नाम मन्त्र होइन।
यो सनातनी हो, हरे कृष्ण हरे राम भन्ने यति ठुलो यो महामन्त्र भन्ने।
यही कुरामा मेरो चाहिँ अलिकति डिफ्रेन्सेस छ। म यो कुरालाई चाहिँ नि उ गर्दिनँ। त्यसो भए हामीले चाहिँ नि गोरख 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 गोरख, हामीले त गोरखनाथजीलाई मात्रै गोरख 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 भनेर आह्वान गरिरहेका छौँ। गोरख मन्त्र होइन नि त, गोरख मन्त्र होइन। जस्तो म आदिनाथ, होइन, आदिनाथ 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 भनेर त्यो मन्त्र होइन नि त, होइन?
हजुरहरूले मान्ने मन्त्रहरू चाहिँ भनौँ न, हजुरहरूले स्वीकार्नु भएको मन्त्रहरू चाहिँ के के हो?
होइन, त्यो त अब गोप्य हुन्छ, त्यो मन्त्रहरू हामीले भन्न मिल्दैन, होइन। अब हाम्रो गुरु मन्त्र हुन्छ, यो जनौ मन्त्र हुन्छ, होइन, शमशान मन्त्र हुन्छ, शरीर बान्ने मन्त्र हुन्छ, यी आदि इत्यादि थुप्रै मन्त्र हुन्छन्। किनभने मन्त्र एउटा हुँदैन, मन्त्रको सागर छ। यो तन्त्र विज्ञान भनेकै तपाईँको चाहिँ नि सीमित हुँदैन, यो असीमित छ। र यो चाहिँ नि अब शिवले पार्वतीलाई बताउनु भएको भन्ने चाहिँ नि हाम्रा धार्मिक ग्रन्थहरूमा र कथाहरूमा चाहिँ नि पनि पाइन्छन्, होइन। त्यसमा ती मन्त्रहरू चाहिँ ऊ हुन्, होइन, तर ती कथा चाहिँ कथा नै हुन्।
जस्तै गुरु गोरखनाथको चाहिँ अहिले पनि समाधि छैन, त्यसले गर्दा गुरु गोरखनाथ अझै पनि भनौँ न, हुन त शिवजीको प्रकट रूप भनेर भन्नुभएको छ, होइन, त्यही सुनेको हो। र गुरु गोरखनाथ अनि त्यस्तै गरी हनुमानजीको चाहिँ नि अहिले पनि सशरीर हुनुहुन्छ भनिन्छ, त्यसको बारेमा चाहिँ हजुरको जानकारी।
अष्टचिरञ्जीवीहरूको हो। अब म अष्टचिरञ्जीवीको चाहिँ छुट्टै पक्ष भयो, होइन। अब गोरखनाथजीको चाहिँ नि किनभने परमात्माको न आदि हुन्छ न अन्त्य हुन्छ, होइन। उहाँ स्वयं यो विश्व ब्रह्माण्डको सञ्चालकै उहाँ हो। सिर्फ शिव बाहेक न विष्णु छन् न ब्रह्मा छन्, कोही पनि छैनन्। शक्तिमा देवी छन्, त्यो पनि शिवमा गएर जोडिनु भएको छ, होइन, शिव र शक्ति। अब बाँकी चाहिँ ती कल्पना हुन्। हेर्नुहोस्, जस्तो राधा, होइन, राधा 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 को हुनुहुन्छ? आजसम्म कुनै कृष्ण धर्मावलम्बीहरूले बताउनुहुन्छ, सक्नु भएको छ राधा को हुनुहुन्छ भनेर? यो गम्भीर कुरो गर्दैछु है मैले। राधा गङ्गा हो। गङ्गा भनेको त्यो जल होइन, मनको गङ्गा, मनको गङ्गा। त्यो कृष्णले कल्पना गरेर आफ्नो एउटा प्रेमिका बनाउनु भएको हो, होइन, राधा, होइन। त त्यो काल्पनिक हो नि त। किन भन्दाखेरि राधाजीलाई श्री राधा मात्रै भनिएको छ, श्रीमती पनि भनिएको छैन, सुश्री पनि भनिएको छैन। हामीले यसरी बुझ्नु पर्यो, होइन। त यसलाई अब शिवपुराणमा शिवले पार्वतीलाई भनेको कुरा भन्दाखेरि कृष्णले यो कुरालाई चाहिँ नि गोप्य राखिदिनु पर्यो प्रभु भनेर चाहिँ भनेको कुरा पाइन्छ केही हाम्रो हिन्दू धर्म ती पुराणहरूमा, होइन। त शिवले पनि गोप्य राखेको कुरो के हुनसक्छ? शिवसँग गोप्यता के हुनसक्छ र, होइन? अब राम र कृष्ण को हुनुहुन्थ्यो? यो फेरि अर्को यहाँ विवाद नहोस्। म के भन्न चाहन्छु भने राम र कृष्ण, यसले त धर्मविरोधी कुरो गर्यो बा भन्ने पनि हुन्छन् नि त। मैले त्यो गर्न खोजेको होइन, त्यो भन्न खोजेको होइन। राम एउटा त्यो समयको महापुरुष हुनुहुन्थ्यो, राजघरानामा उहाँले जन्म लिनुभएको, होइन। उहाँ दिव्य आत्मा, एउटा सन्त महात्मा नै हो। यदि राम भगवान हुनुहुन्थ्यो भने रावणसँग युद्ध गर्नलाई जानै पर्दैन थियो, होइन। बानर सेना लिएर किन जानु पर्थ्यो? पर्दैन थियो नि त। अब कृष्ण पनि त्यही हुनुहुन्छ, तर कृष्णमा 16 कला, त्यो 16 कला भन्नाले चाहिँ अब त्यो तन्त्रसँग पनि जोडिन्छ है। फेरि कृष्णको उसमा त्यो आकर्षण शक्ति, सम्मोहन शक्ति, वशीकरण शक्ति, होइन, र चक्र चलाउने शक्ति, होइन, त्यसमा पनि तन्त्र छ, होइन। अब बाणहरूमा पनि त्यति बेला हान्दाखेरि बाणमा पनि मन्त्र त्यसमा चाहिँ नि प्रयोग गरेर त्यो गरिन्थ्यो, होइन। त कृष्ण पनि एउटा शिवको साधक हुनुहुन्थ्यो, होइन।
र उहाँले पनि चाहिँ नि गुरु गोरखनाथजीको दीक्षा लिनुभएको हो, कृष्णले पनि, रामले पनि लिनुभएको हो, हैन। अब उहाँहरू चाहिँ नि परमात्मा त होइन, परमात्मा भएदेखि त उहाँहरूले न शिवलिङ्गको पूजा गर्नुहुन्थ्यो, हैन, न शिवको आराधना गर्नुहुन्थ्यो, हैन। त्यसकारणले उहाँहरू त्यो बेलाको एउटा सिद्ध महायोगीहरू पनि हो, जुन कालखण्डमा उहाँहरूले जन्म लिनुभयो, हैन। परमात्माको जन्म र मृत्यु हुँदैन। त्यस्तै मैले यस विषयमा के कुरा उठान गर्नलाई खोजेको हो भने गुरु गोरखनाथजीको न जन्म थियो न मृत्यु हुन्छ, उहाँ विचरण गरिराख्नुहुन्छ। उहाँको वासस्थान अहिले नेपालको शिवपुरी क्षेत्रमा छ, हैन। कहिले गोर्खा पुगिदिनुहुन्छ, हैन, कहिले आसाम कामरु कामाख्या पुगिदिनुहुन्छ, कहिले पाटन आफ्ना गुरुलाई चाहिँ नि भेट्नलाई पुगिदिनुहुन्छ, मच्छिन्द्रनाथजी महाराजलाई, हैन। अब उहाँ त हाम्रो त दादा गुरु हो, हजुरबा गुरु, हैन। हामीले यसरी बुझ्नुपर्छ कि शिवले पनि कहिलेकाहीँ मनुष्य चोला धारण गर्नुहुन्छ, तर आमाको गर्भबाट होइन। आमाको गर्भबाट जसले लिनुहुन्छ शिवको आशीर्वादबाट ती व्यक्तिहरू जो चाहिँ सन्त महात्माहरू, दिव्य पुरुषहरू, हैन, जस्तो शङ्कराचार्य हुनुभयो, हैन। शङ्कराचार्यहरूको एउटा परम्परा छ दशनामीको, हैन। उहाँ शिवकै एउटा अवतार मानिनुहुन्छ, हैन। तर पनि उहाँहरूले चाहिँ नि जन्म लिनुभएको हो, हैन। शङ्कराचार्यले पनि जन्म लिनुभएको हो, त्यसै शङ्कराचार्य त भएको छैन, हैन। त्यस्तै अब गुरु गोरखनाथजीको त अब गुरु गोरखनाथजी त जहाँ पनि प्रकट हुन सक्नुहुन्छ, जहाँ पनि हुन्छ। अब दुर्भाग्य के भन्दाखेरि योगी नरहरिनाथजी महाराज गुरु गोरखनाथजीको एउटा सिद्ध महापुरुष, एउटा अंश हुनुहुन्थ्यो उहाँ। उहाँलाई न यो मुलुकले चिन्न सक्यो, न जनताले बुझ्न सके, अब न राजाहरूले बुझ्न सके। तीबाट नेपालको दुर्गति सुरु भयो। हेर्नुहोस् है, योगी महाराजलाई जेल हालियो वीरेन्द्र सरकारको पालामा, हैन। त वीरेन्द्र सरकारको वंश विनाश त्यही बेला योगीजी महाराजले चाहिँ नि भनिदिनु भएको थियो, हैन। किनभने योगीजी महाराज भनेको विचरण गर्न सक्ने शक्ति, जस्तो राजपरिवारको चाहिँ नि हत्या भएको बेला उहाँ कालीकोटमा हुनुहुन्थ्यो। जब यो कुराको जानकारी उहाँलाई ध्यानमा प्राप्त भएपछि उहाँ विचरण गरेर थानकोटमा आउनुभयो। हेर्नुहोस् है, लिनलाई मै गएको हुँ है। उहाँले के भन्नुभयो भने म थानकोट क्रस गरेर भित्र जान मिल्दैन, तिमी राजालाई यो कुरोको खबर गर र राजा चाहिँ नि यहाँ आएर मलाई लिएर जानुपर्छ, अनि मात्रै चाहिँ नि राजगद्दीमा कसरी बस्ने, के के गर्ने भन्ने कुराको त्यो कुराहरू म बताउँछु भन्नुभयो। अब महेन्द्र श्री 5 महेन्द्रबाट चाहिँ नि उहाँलाई चाहिँ नि हाम्रो योगी नरहरिनाथजी महाराजको लाइनमा गएको हुनाले देशको उन्नति प्रगति, हैन, र देश विखण्डित पनि भएन। देशलाई खण्डन गर्नलाई त इन्डियाले त धेरै खोज्यो नि त, इन्दिरा गान्धीले, त्यस पछाडि अन्य अन्यहरूले, हैन। यो मुलुक भनेको बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ स्वयं शिव हुनुहुन्छ, तर बाबा पशुपतिनाथ जहाँ नाथ जोडिएको हुन्छ बुझ्नु कि गुरु गोरखनाथजीको शिष्य हुनुहुन्छ है। र पहिले अब अहिले त त्यो अरू नै पण्डाहरूले गर्छन्, भारतबाट आएका उहरूले, हैन। पशुपतिनाथको पूजा आजा नाथ सम्प्रदायका नाथयोगीहरूले गर्ने हो, चारै ढोकाको, हैन। त्यो एउटा कालखण्डमा आएर नाथयोगीहरूले चाहिँ नि अब नाथयोगीहरू एक ठाउँमा चाहिँ नि बाँधिएर बस्न पनि चाहन्नन्, हैन। अनि उनीहरूले चाहिँ नि त्यो आफ्नो साधनामा चाहिँ नि अलिकति बाधा उत्पन्न हुन्छ कि भन्ने ऊ भइसकेपछि त्यो अर्कोलाई जिम्मा लगाइएको हो है। अब मुक्तिनाथ स्वयं गुरु गोरखनाथजीको चाहिँ नि शिष्य हुनुहुन्छ मुक्तिनाथ, हैन। अब यो हामीले चाहिँ नि इतिहासदेखि वर्तमानसम्म हेर्नुपर्छ यी विषयलाई, हैन। यसमा कुनै बनी बनावटी कुराहरू छैन हाम्रो नाथ सम्प्रदायमा, जे छ यथार्थ छ। तर इन्डियाका केही तथाकथित लेखक अथवा त्यहाँका चाहिँ नि मान्छेहरूले के गर्दै भन्दाखेरि गुरु गोरखनाथजी चाहिँ नि भारतको यो युपीतिर बिहारतिर कतै घुम्दै जाँदाखेरि उहाँले चाहिँ विभूत दिनुभयो एउटा बच्चा नभएको महिलालाई, र त्यो विभूत चाहिँ ती महिलाले खाइनन्, गोबरमा फ्याँक्दिन्, तीबाट चाहिँ नि गोरखनाथजी प्रकट हुनुभयो भनेर चाहिँ नि यो हावादारी कुरा हो, त्यो होइन। गुरु गोरखनाथजी स्वयं शिवको ऊर्जाबाट प्रकट हुनुभएको शिव हो है। अब यसका अन्य अब मभन्दा सिनियर नाथ योगीजीहरू पनि हुनुहुन्छ, होइन। अब हाम्रो नेपालको, अब भारतमा पनि धेरै नाथ योगीजीहरू हुनुहुन्छ, होइन। त यसमा हाम्रो अरू कुरामा हाम्रो केही पनि विवाद छैन।
नेपालको अबको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त? जस्तै जुन राजा महाराजाको प्रसङ्ग जोड्नुभयो हजुरले, होइन, हिजो जुन राजा महेन्द्रको पालामा चाहिँ योगीहरूको जुन किसिमको चाहिँ साधु सन्तको जुन किसिमको चाहिँ नि आशीर्वाद थियो, त्यतिखेर सुशासन थियो, त्यसपछि जुन किसिमको चाहिँ नि योगीको जुन किसिमको आशीर्वाद टुट्दै गयो, त्यसपछि जुन विखण्डनको कुराहरू जुन किसिमको घटनाक्रम हजुरले बताउनुभयो, भोलिको अवस्था चाहिँ के देख्नुहुन्छ?
भोलिभन्दा पनि म त आजैबाट सुरु गर्छु, किनभने भोलि भन्ने कुरो कसैले देखेको हुँदैन, होइन। किनभने भोलि भन्ने कुरालाई चाहिँ हामीले परमात्मामै छोड्नुपर्छ, होइन। अब यहाँ कस्तो भन्दाखेरि पापी र अपराधीहरूले शासन सत्तामा बसेका छन्, होइन। र पापी र अपराधीहरूले क्रान्ति गरे भनेर भन्छन् र पापी र अपराधीहरू सत्तामा बसेपछि त्यहाँको शासन व्यवस्था, त्यहाँको राज्य प्रणाली कस्तो हुन्छ तपाईँ आफै महसुस गर्नुहोस्, होइन। अब रह्यो कुरो बडा महाराज पृथ्वीनारायण शाहदेखि बहादुर शाहसम्म, अर्थात् द्रव्य शाहदेखि बहादुर शाहसम्म हेरौँ, होइन। बिचका त अब ऐतिहासिक घटनाक्रमहरू छन्, त ती कुराहरूलाई हेर्दाखेरि हामी हाम्रो धर्म अनुसार चलेका छौँ कि छैनौँ, होइन। अब राजाहरूलाई श्रीपेच लगाउने, राजदण्ड दिने त्यो नाथ योगीहरूले गर्थे र महेन्द्र सरकारको पालामा महेन्द्र सरकारलाई योगी नरहरिनाथजी महाराजले नै दिनुभएको, श्रीपेच पनि उहाँले नै धारण गराइदिएको। पछि अब पछिको कार्यकालमा त्यस पछाडि महेन्द्र सरकारको पछाडि चाहिँ अब बडा गुरुजी के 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 भनेर चाहिँ नि आए, होइन। अब ती बडा गुरुजी भन्नेहरू न नाथ सम्प्रदायको बारेमा तिनलाई थाहा छ, न ती नाथ योगीहरू हुन्, होइन। त त्यो परम्परा मिचिने काम भयो, होइन। र अब राजाहरूको कुलगुरु अथवा नेपाली जनताको कुलगुरु भनेकै गुरु गोरखनाथजी हुनुहुन्छ र कुलदेवी भनेको काली हुनुहुन्छ, चाहे उहाँलाई गोरखकाली भनौँ चाहे दक्षिणकाली भनौँ, होइन। त यो हाम्रो नेपालको चारै दिशामा यी शक्तिहरूको चाहिँ नि पीठहरू छ, शक्तिशाली पीठहरू। र गुरु गोरखनाथजीले जति बेला पृथ्वीनारायण शाहलाई दही दिएर आशीर्वाद दिँदाखेरि खान भन्दाखेरि पृथ्वीनारायण शाहले घिन लागेर खानु भएन, उहाँले फ्याँकिदिँदाखेरि छिटा चाहिँ उहाँको पाउमा खस्यो, बुढी औँलामा खस्यो। र गुरु गोरखनाथजीले के भन्नुभयो भने तिमीले यो दही, ओकलेको दही खाएको थियौ यदि भने तिमी चक्रवर्ती राजा हुने थियौ, अब तिमीले यो खाएनौ, तिम्रो चाहिँ यो पाउमा खस्यो, त्यस कारण तिमीले जहाँ जहाँ टेक्लौ त्यो तिम्रो राज्य हुनेछ भनेर भन्नुभयो। र तिमीले एउटा काम गर्नुपर्छ, त्यसमा अब जस्तो भनौँ न, नेपालको झन्डा हेर्नुहोस् है, गम्भीर कुरा छ, नेपालको झन्डा नै समाप्त पार्न खोजेका थिए यी दलालहरूले, हेर्नुहोस् है। त नेपालको झन्डा चन्द्र र सूर्य अङ्कित छ हैन, अर्थात् त्यो गुरु गोरखनाथजीको नेपालको झन्डा जस्तो संसारमा कुनै पनि झन्डा छैन, एउटा कुरा। र त्यो त्यति बेलाको झन्डामा गुरुको पाउ, षटकोण र त्रिशूल छेउमा थियो र मन्त्र लेखिएको थियो। र नेपालको झन्डा लिएर हाम्रा चाहिने सेनाहरू युद्धमा जाँदाखेरि जित्थे हैन, एउटा त्यो कुरो। अर्को कुरो, आज पनि नेपालीका घर घरमा खुकुरी छन् हैन, हतियारहरू छन्। त सेनालाई यो कालो पोसाकको बारेमा सोध्नुभयो नि, गोरखनाथको सेनाको पनि यही कालो पोसाक हो हैन, जसलाई गुरुजी पल्टन भनेर चाहिँ पछि नामकरण गरियो। त देवी र गुरु गोरखनाथजी बिचमा एउटा संवाद हुँदाखेरि सेनाको हतियारमा गएर बास गरिदिन्छु भनेर बडा महाराज पृथ्वीनारायण शाहलाई वचन दिएको हुनाले सेनाको झन्डामा पनि आजसम्म शिवरात्रिको दिन नेपाली सेनाको चाहिँ नि जन्मदिन भनेर चाहिँ नि मानिन्छ हैन। त सेनाको झन्डा पनि यी गद्दारहरूले चेन्ज गर्न खोजेका थिए। यो सबको पछाडि क्रिस्चियन मिसनरीहरूको हात छ। हेर्नुहोस्, अब हाम्रा नेताहरूले त्यो कुरो बुझेका छैनन् है, न धर्म बुझेका छन्, न संस्कृति बुझेका छन्, न परम्परा बुझेका छन्, न तन्त्र बुझेका छन्, न मन्त्र बुझेका छन्, न यन्त्र बुझेका छन्। हेर्नुहोस्, यिनीहरूले बुझेका छैनन्। अब कुनै देशलाई ध्वस्त पारिदिनु पर्यो भने केही पनि गर्नु पर्दैन। उसको देशको तपाईँको चाहिँ नि धर्म, संस्कृति र परम्परामाथि पहिलो प्रहार गरिदिएपछि सिद्धियो। आज त्यही भइरहेको छ नेपालमा। तर यो देश गुरु गोरखनाथजीको आशीर्वादले बाँचेको छ। यहाँ जनताहरू बाँचेका मात्रै छन्, अहिलेको स्थितिमा बाँचेका मात्रै छन् है। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् पार्टीका नेताहरूको हालत के भइरहेको छ। जसले पृथ्वीनारायण शाहको बाहुली शालिग तोडेको थियो, तिनको अवस्था आज के भएको छ हेर्नुहोस्। छोरा मरे, छोरी मरे, स्वास्नी मरिन्, मानसिक शान्ति छैन हैन। सत्तामा त होलान् तर त्यहाँ शान्ति छैन। पैसा त होलान्, त्यो पैसा मरेर जाँदा बोकेर लिएर जाँदैनन्। त्यो कुरो तिनीहरूलाई ज्ञात छ कि छैन? र हाम्रो रुपियाँमा पैसामा श्री श्री भवानी जय गुरु गोरख भनेर लेखिएको हुन्थ्यो, त्यो आज यिनले समाप्त पारे। हेर्नुहोस्, त्यसकारणले नेपालको मुद्रा कमजोर भएर गएको पनि कारण छ। किनभने आज भारतमा पनि भारतीयहरूले ती मुद्राहरू कलेक्सन गरेर गुरु गोरखनाथजीको ऊ यन्त्र अङ्कित भएको हुनाले पूजा गर्छन्। हामी नेपालीलाई त्यो महत्त्व पनि थाहा छैन। हेर्नुहोस् है, यन्त्रमा कति शक्ति हुन्छ, त्यसमा साधना गऱ्यो भने के हुन्छ भन्ने कुरो है। अब गुरु गोरखनाथ त स्वयं शिव हुनुहुन्छ नि। अब यहाँ पशुपतिनाथको दर्शन गर्न आउनेहरूले हेर्नुहोस् है, पशुपतिनाथको दर्शन गर्न आउनेहरूले पहिले मृगस्थली दर्शन गर्नुपर्छ, अनि मात्रै पशुपतिनाथको दर्शन गर्नुपर्छ। अब यो कुराहरू लुकाइएको छ पछिल्लो भेगमा हैन। अब भारतको प्रभाव चाहिँ कस्तो पर्यो भन्दाखेरि अब हिन्दू, मुस्लिम, सिख, इसाई आदि इत्यादिको जुन किसिमको त्यहाँ एउटा ऊ लडाइँ सुरु भयो, त्यसको प्रभाव नेपालमा पनि परिरहेको छ, राजनीतिक प्रभाव हैन। जसले बुझेको छ त्यसले कुनै पनि उ गर्दैन, जसले बुझेको छैन त्यसले चाहिँ नि यी काम गरिरहेछन्। अब म के भन्छु भने यहाँ कतिपय मान्छेले चाहिँ नि हिन्दू धर्म भनिरहेछन्। हिन्दू धर्म होइन, हिन्दू सभ्यता हो, संस्कृति हो, परम्परा हो। असली हिन्दुस्तान नेपाल हो, भारत होइन। जति बेला नेपाल भन्ने देश खडा भएको थियो त्यति बेला भारत इन्डिया भन्ने नै थिएन, जन्मेकै थिएन। हेर्नुहोस्, होइन, तिनीहरूको इतिहासै छैन। त्यो त पछि टुक्रा टुक्रा जोडेर ब्रिटिसले शासन छोडिसकेपछि जोडेर ल्याएका तिनीहरू गुलाम हुन्। हामी कहिले पनि गुलाम भएका छैनौँ, होइन। र हाम्रो नेपालमा हिन्दू मुस्लिम बीच कुनै पनि विवाद छैन। किन? गुरु गोरखनाथजीका शिष्य पनि मुसलमान छन्, होइन, जसलाई हामी पीर पनि भन्छौँ, होइन, योगीजीहरू हुनुहुन्छ, होइन। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के हो त? त्यसो भए हिन्दू को हो त? हिन्दू हिमालमा बस्ने जो थिए पहिले, तिनलाई हिमदु भनेर भनिन्थ्यो। पछि हिमालबाट उनीहरू कर्णालीको नदी किनारमा चाहिँ उनीहरू बस्न थाले। अब त्यो भाषा अपभ्रंश हुँदै गयो र त्यही नदी गएर चाहिँ नि भारतमा सिन्धु भयो। सिन्धु भएर त्यो अपभ्रंश भएर त्यो हिन्दू भयो। हेर्नुहोस्, यथार्थमा हिन्दू धर्म होइन, संस्कृति हो, परम्परा हो, सभ्यता हो। असली हिन्दुस्तान नेपाल हो, भारत होइन है। यसको म प्रमाण दिन सक्छु है। र अर्को कुरो, त्यसो भए हाम्रो धर्म के हो त? प्रश्न उठ्न सक्छ। हाम्रो धर्म सत्य हो। शिव ही सत्य है, सत्य ही शिव है। हाम्रो धर्म सत्य हो। सत्य बाहेक त कुनै धर्म हुन सक्दैन होला नि। अब धर्मका नाममा धर्ममा कुनै पनि हिंसा गर्नु, एकले अर्कालाई अपमान गर्नु, मारकाट गर्नु भनेर त धर्मले त सिकाएको छैन। किन आज लौलुहान धर्मका नाममा चाहिँ यो पृथ्वीमा भइरहेको छ? इजरायलमा हेर्नुहोस्, युक्रेनमा हेर्नुहोस्, संसारमा जहाँ पनि हेर्नुहोस्, काहीँ मुसलमानले गरेका छन्, काहीँ क्रिस्चियनले गरेका छन्, होइन? त यो सब के हो भन्दाखेरि धर्ममाथिको राजनीतिकरण हो। यसले मानव सभ्यताको विनाश गरेर छाड्छ। धर्म भन्ने सत्य त रहिरहन्छ, होइन? त अब सत्य के हो? सत्य त शिव हुन्, होइन? अब शिवलाई त हामीले पनि ग्रहण गरेर हिँडेका छौँ, तपाईँले पनि ग्रहण गर्नुपर्छ, सबैले विश्वभरिका मानवहरूले सबैले ग्रहण गरेका छन्। त्यो त ज्योतिर्मय छ, होइन? न उनको कुनै जात छ, न कुनै धर्म छ, उन त सत्य छन्। अब यहाँ जब परमात्माको कुनै जात छैन, कुनै धर्म छैन भने हाम्रो जात कसरी होला? ल मलाई बताइदिनुहोस् त। यो बाहुन, त्यो छेत्री, त्यो राई, त्यो लिम्बू, त्यो गुरुङ, त्यो मगर, त्यो अछुत आदि इत्यादि। हेर्नुहोस्, अछुत कसरी हुन सक्छ?
र अन्त्यमा हजुरलाई हेरिरहनु हुने यो टेलिभिजनमा हजुरलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यो 74K television हेरिराख्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटै मन्त्र उच्चारण गर्नुहोस्, त्यो भनेको ओम हो। ओममा सबै कुरा अटाउँछ, होइन? र यदि कोही युद्धको मैदानमा जानुभएको छ, सैन्य उसमा हुनुहुन्छ भने जय जय काली जय जय गोरखको मन्त्र उच्चारण गर्नुहोस्। जय जय काली जय जय गोरखको मन्त्र उच्चारण गर्नुहोस्, तपाईँलाई कसैले पनि नष्ट गर्न सक्दैन है। तपाईँको हतियारमा चाहिँ नि स्वयं गुरु गोरखनाथजी र गोरखकाली आएर बास गर्नुहुन्छ। यो गुरुले दिएको वचन हो, वचन कहिले खेर जाँदैन। गुरु गोरखनाथजी सत्य हो, होइन? उहाँ स्वयं शिव हो, होइन? त नाथयोगीहरू त्यही रूपमा बुझिदिन म अनुरोध गर्दै गुरु गोरखनाथजी को हुनुहुन्थ्यो भन्ने विषयमा जे जति यहाँहरूले मलाई समय दिनुभयो, जे जति बुझाउन मेरो आफ्नो उसले सकेँ। अब समयको पाबन्दीको कारणले धेरै कुरा गर्नलाई सकिएन, जति भए पनि अब यहाँहरूलाई चाहिँ नि नाथ सम्प्रदायको बारेमा अब युट्युबहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अब विभिन्न पुस्तकहरू नेपाल भारतमा पनि निस्किएका छन्, हैन? त्यो हेर्नुहोस्, बुझ्नुहोस्। र म के भन्छु भने नाथ सम्प्रदायमा नवनाथहरू हुनुहुन्छ र 84 सिद्धहरू हुनुहुन्छ। उहाँहरू सबै आज पनि यस विश्व ब्रह्माण्डमा विचरण गरिराख्नु भएको छ है। अब अघि यहाँले सोध्नुभयो हनुमानजीको बारेमा। हनुमानजी गुरु गोरखनाथजीको शिष्य हुनुहुन्थ्यो। उहाँको नाम, गुरुले दिएको नाम ध्वजनाथ हो, हैन? त जति पनि ती अष्टचिरञ्जीवी हुनुहुन्छ उहाँहरू सबै गुरु गोरखनाथजीको शिष्य हुनुहुन्छ, हैन? उहाँहरूलाई विभिन्न नामहरू दिएको छ। मैले अब सबैको नाम मसँग कण्ठ नहुने हुँदा मैले यो आफ्नो डायरीमा त छैन, तर पछि म मेरो पुस्तक प्रकाशित हुँदैछ, अहिले पाण्डुलिपि तयार भइरहेको छ र त्यो पुस्तकमा मैले जीवन जिउने कलादेखि लिएर तन्त्र मन्त्र यन्त्र के हो, हैन, आत्मा के हो, परमात्मा के हो, हैन, जीवन र मृत्यु के हो, हैन, यो आदि इत्यादि विषयमा म बताउने छु त्यो पुस्तकमै। र समय मिल्यो भने तपाईहरूकै टेलिभिजनमा पनि म कुरा राख्छु। हुन त मेरो कुरो चाहिँ अलिकति तितो र खरो हुन्छ र अरूभन्दा अलिकति फरक पनि हुन्छ।
हजुरको यो अमूल्य समयको लागि हामी सेभेन स्टार 4K television परिवार र यो नादबिन्दु परिवारको तर्फबाट हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ।
धन्यवाद।
सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।